नर्मली बुकिङहरू त खोलिरहेकै हुन्छ। अहिले पनि हेर्नुभयो भने हजुरहरूले बुकिङहरू अभाइलेबल भइरहेको हुन्छ र धेरैले चाहिँ अब हामीले यहाँको अपोइन्टमेन्ट पाएनौँ भनेर हामीले वेबसाइटमा पनि लेखेको छौँ त्यो कुरा चाहिँ। यदि हजुरहरूले यहाँको अपोइन्टमेन्ट पाउनु भएन भने अन्य कुनै देशहरूको अपोइन्टमेन्ट लिएर भए पनि 2 देखि 3 को बिचमा आइदिनु भनेर। यदि उहाँहरूको पासपोर्ट एक्सपायर भयो भने, 6 महिनाभन्दा कम छ भने र पासपोर्ट हराएको, च्यातिएको, चोरी भएको केसमा चाहिँ। नाबालकहरूको हकमा चाहिँ नर्मली बच्चाहरू यहाँ जन्मेको हकमा चाहिँ हामीले एकचोटि 5 वर्षको लागि चाहिँ पासपोर्ट रिन्यू गरिदिन्छौँ पासपोर्ट सुरुमा बनाउँदाखेरि। त्यसपछि नाबालक परिचय पत्र छैन भने पनि 2 वर्षको लागि चाहिँ हामीले पासपोर्ट अहिले दिइरहेको छौँ। त्यो 2 वर्षमा पनि बनाउनु भएन भने चाहिँ फेरि नाबालक परिचय पत्र नै चाहिने भएको छ अहिलेको लागि चाहिँ। बच्चाहरू 5 वर्षभन्दा कम छ भने चाहिँ उहाँहरूले पोस्टबाट नै पठाउनु मिल्छ, उहाँहरू यहाँ आइराख्नु परेन। यदि 5 वर्षभन्दा धेरै भएको छ बच्चा भने चाहिँ उहाँहरूले चाहिँ बच्चालाई यहीँ लिएर आउनुपर्छ। बच्चा यदि सानो भर्खरै नयाँ जन्मेको बच्चा हो भने, फर्स्ट इस्युएन्स पासपोर्टको लागि हो भने चाहिँ बच्चाको बर्थ सर्टिफिकेट चाहिन्छ, बुवा आमाको नागरिकता, बिहे दर्ता, भिजा। यदि बच्चाको भिजा छैन भने चाहिँ बुवा आमा जसको भए पनि एकजनाको भिजा राख्दा हुन्छ। अनि फोटो, हाम्रो फोटोको साइज चाहिँ 35 into 45 mm। अनि फेस कभरेज नर्मली अब यहाँ चाहिँ अलिकति ठुलोहरू पठाइदिनुहुन्छ, त्यो भयो भने चाहिँ फेरि पासपोर्टहरू रिजेक्टेड हुने चान्सेस धेरै हुन्छ। त्यही भएर हाम्रो वेबसाइटमा एकचोटि हेरिदिनु होला त्यो फोटोको साइज चाहिँ। यदि कसैले अब पावर अफ एटर्नी चाहिँ कस्तो हो भने, जस्तै नेपाली नागरिक भएको भए चाहिँ यहाँबाट गर्नु मिल्यो। यदि उहाँहरूले अस्ट्रेलियन सिटिजनसिप लिइसक्नु भएको छ भने चाहिँ फेरि यहाँबाट गर्नु मिल्दैन, उहाँहरू नेपालै जानुपर्छ। त्यसको लागि पनि हाम्रो वेबसाइटमा छ सर्भिसेस भनेर चाहिँ, त्योभित्र पावर अफ एटर्नी अथवा POA भन्ने छ, त्यसमा के के डकुमेन्ट चाहिन्छ सबै संलग्न गरेको छ, हजुरले त्यसमा हेर्न सक्नुहुन्छ। वारिसनामा भन्ने हुन्छ, त्यही मन्जुरीनामा दिने। अब जस्तै एकजना यहाँ छ, एकजना नेपालमा हुनुहुन्छ भने चाहिँ अब यहाँ भएको मान्छेले त मन्जुरीनामा दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डकुमेन्टहरू नेपालबाट अब त्यो वकिलहरूले को हुनुहुन्छ उहाँहरूको त्यो डकुमेन्टहरू सबै ओरिजिनल डकुमेन्टहरू लिएर यहाँ आएर अनि पावर अफ एटर्नीको लागि चाहिँ बुक गरेर यहाँ आएर एम्बेसडरलाई साइन गराएर यहाँदेखि हामीले स्क्यान गरेर पठाइदिने प्रावधान छ त्यसको लागि चाहिँ। अब यहाँ चाहिँ के भयो भने नेपालीहरू धेरै हुनुभयो अनि हामी स्टाफहरू चाहिँ कम भएको भएर, तर हामीले जति सक्दो म्यानेज गरिरहेछौँ है। अब पहिला अब 10-15 हजार नेपालीहरू हुनुहुन्थ्यो र अहिले चाहिँ अब धेरै नै भइसक्नुभयो। तर अब यो मेन पावरले हामीले यतिले धेरै त्यत्रो गर्नु भनेको एकदमै जटिलै हो त्यो चाहिँ। नर्मली मान्छेले फर्म भर्नुहुन्छ, एप्लिकेसन फर्म भर्नुहुन्छ र फर्म भर्दा पनि धेरै मिस्टेक गर्नुहुन्छ है। मान्छेहरूले अब मिस्टेक गऱ्यो भनेर प्यानिक हुनुहुन्छ, त्यसको लागि हजुरहरूले प्यानिक हुनु पर्दैन। यदि तपाईँले पासपोर्ट फर्म भर्दाखेरि पनि केही मिस्टेक गर्नुभयो भने सट्ट एउटा डट पेनले काटेर लेखिदिनु होला, यो चाहिँ मैले मिस्टेक गरेको छु भनेर। त्यो भयो भने हजुरहरूलाई हामीलाई यहाँ सच्याउनु पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि याद हुन्छ। अब तपाईँहरूले डकुमेन्ट मिस्टेक गर्नुभयो, केही मिस्टेक गर्नुभयो भनेर प्यानिक नहुनु होला। अनि धेरै इस्यु भनेको चाहिँ अब हामीले सिटिजनसिप अपलोड गर्नु खोजेको 300 KB भन्दा सानो भएर अपलोड गर्नु मिलेन। यदि मिलेन भने पनि त्यस्तो प्यानिक हुनु पर्दैन। हजुरहरूले यहाँ आएर तपाईँहरूले स्क्यान गर्नु मिल्छ, तर तपाईँले कलर कपी चाहिँ ल्याइदिनु होला। नागरिकताको यदि नागरिकता छैन भने अब पासपोर्ट त ओरिजिनल चाहिहाल्यो। अनि धेरैजनाले डकुमेन्ट नै प्रिन्ट गरेर ल्याइदिनुहुन्न है। अब डकुमेन्ट यहाँ हामीले प्रिन्ट गर्ने ठाउँ त छ, तर अब भिड भएको भएर तपाईँहरूलाई ढिलो हुने चान्सेस त्यो पनि हुन्छ। यदि हजुरहरूले घरबाटै प्रिपेयर गरेर डकुमेन्टहरू, तपाईँहरूको भिजा, तपाईँहरूको नागरिकताको कपी अथवा पासपोर्ट हराएको छ भने पासपोर्टको कपीहरू सबै डकुमेन्टहरू ल्याइदिनु भयो भने हजुरहरूलाई अझै चाँडो हुन्छ जस्तो लाग्छ। नर्मली यहाँ क्यानबेराकै बुकिङ पाउनुभयो भने त धेरै राम्रो। यदि हजुरहरूले पाउनु भएन, अझ हजुरको पासपोर्टै एक्सपायर भइसकेको छ भने, पासपोर्ट ड्यामेज भइसकेको छ, अब धेरैजनाले चाहिँ पानीहरूमा भिज्यो भनेर आउनुहुन्छ, ड्यामेज कन्डिसनमा, पासपोर्ट चोरी भएको केसमा चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने यदि क्यानबेराको पाउनु भएन भने अन्य कुनै देशको अथवा अन्य कुनै कन्ट्रीको जहाँको भए पनि हजुरले अपोइन्टमेन्ट बुक गरेर 2 देखि 3 को बिचमा डकुमेन्टहरू सबै लिएर आइदिनु भयो भने सजिलो हुन्छ। यदि हजुरको पासपोर्ट हराएको हो भने चाहिँ पुलिस रिपोर्ट अनिवार्य रूपमा बनाइदिनु होला। पुलिस रिपोर्ट लिएर आउनुपर्छ पासपोर्ट यदि हराएको हो भने चाहिँ। यदि उहाँहरूको पासपोर्ट हरायो, एक्सपायर भयो, ड्यामेज भयो, उहाँहरूलाई अर्जेन्ट नेपाल ट्राभल गर्नु पर्यो भने हामीले ट्राभल डकुमेन्ट बनाएर दिने प्रावधान छ। उहाँहरूले ट्राभल डकुमेन्ट बनाएर जानु सक्नुहुन्छ।
त्यो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
त्यस निःशुल्क हुँदैन, त्यो चाहिँ पैसा पे गर्नुपर्छ, $75 पे गर्नुपर्छ उहाँहरूले। धेरैजनालाई चाहिँ अब पासपोर्ट कसरी कलेक्ट गर्ने भन्ने गुनासो धेरै आइरहेको हुन्छ। अब हामीले नर्मली इमेलमा पनि पठाएको हुन्छौँ उहाँहरूलाई, तर उहाँहरूले अब कतिजनाले चाहिँ बुझेनौँ, कसरी गर्ने भनेर अझै पनि इन्फर्मेसनहरू खोजिराख्नु भएको हुन्छ। हामीले अलरेडी इमेलमा पठाएको हुन्छ त्यो कुरा। तिनवटा अप्सन हुन्छ हामीलाई पासपोर्ट कलेक्सन गर्नुको लागि चाहिँ। एउटा अप्सन भनेको चाहिँ इमेलमा हामीले सबै वेबसाइटमा लेखेको हुन्छ, तिनवटा भयो। अनि एउटा भनेको चाहिँ पोस्टबाट कलेक्ट गर्ने, अस्ट्रेलियन पोस्टबाट आफ्नो रिटर्न इन्भेलप हालेर पठाइदिने। अर्को भनेको मान्छे आफै आएर, स्वयं आएर अथवा कोही साथीलाई पिक गर्नु लाउँदा पनि भयो। र अथोराइज इमेल भन्ने हुन्छ एउटा चाहिँ, यहाँबाट लेखेकोमा अथोराइज गरेर त्यसमा चाहिँ रिप्लाई गरिदिँदा हुन्छ।